विवाह नै गरिदिने, जसले बलात्कार गर्थ्यो उसैलाई विवाह गरिदिने धेरै ठुलो एउटा ट्रेन्ड थियो। यसै गरी एसएलसी इक्जामका लागि चाहिँ गेस पेपर किन्न जाँदै गर्दाखेरि बलात्कृत भएकी चेली र ससुराले चाहिँ बुहारीको पक्षमा बोलेको भएको हुनाले त्यो ससुरालाई नै घर निकाला गरियो।
म कसैको कुरा सुन्ने थिइनँ, म आफ्नो कर्तव्यमा बसिरहेको थिएँ। मैले अरू केही देखेकी थिइनँ, मेरो ती दुईटा छोरीहरू मात्र देखेकी थिएँ।
न्यायाधीशबाट अहिलेसम्म भएका आदेशहरूमा त्यो व्यक्तिलाई झिकाउने आदेश किन गरिएन? नाङ्गै बनाएर एकअर्कामा खप्ट्याएर डोरीले बाँधेर लडाएर चाहिँ अनि यिनीहरू बिचमा यस्तो सम्बन्ध छ भन्ने देखाइयो।
Hello, this is me, Lisa Rai, and you are watching Kya Ramailo TV. Thank you.
पहिला पहिला बलात्कार हुने, बलात्कार पीडित चेलीबेटीहरूलाई चाहिँ विवाह नै गरिदिने, जसले बलात्कार गर्थ्यो उसैलाई विवाह गरिदिने धेरै ठुलो एउटा ट्रेन्ड थियो। पछिल्लो समय त्यो ट्रेन्ड हट्यो। अनि बलात्कारको सवालमा चाहिँ कानुनमा पनि अलिकति केही समस्याहरू छन्। हामी कानुनमा भएका यी समस्याहरू जो छन्, यी समस्याहरूलाई पनि समाधान गर्नका लागि स्वतन्त्र राष्ट्रिय अभियान पार्टीको पनि होइन, यो आन्दोलन क्रान्ति इत्यादि पनि होइन, अभियान मात्रै हो।
एकचोटि उ त्यो पिन माइकसँग।
हिमाल पहाड तराई कहीँको मात्रै होइन, यो चाहिँ पुरै राष्ट्रिय भएको हुनाले नामैले स्वतन्त्र राष्ट्रिय अभियान भनिएको हो। हामीले अहिलेसम्म यसरी आफ्नै बुवा र हजुरबुवाबाट बलात्कृत चेली, गोदाम चौरको घटना यहाँहरू सबैलाई थाहा छ। जो ललितपुरको त्यो घटनामा पनि हामीले हेरेका थियौँ। अदालतले चाहिँ धरोटीमा साधारण तारिकमा समेत रिहा गर्दाखेरि हामीले फेरि पक्राउ गर्नका लागि समेत चाहिँ भूमिका निर्वाह गरेका थियौँ। र यसै गरी एसएलसी इक्जामका लागि चाहिँ गेस पेपर किन्न जाँदै गर्दाखेरि बलात्कृत भएकी चेली सबैलाई थाहा छ, नाम भनिरहनु पर्दैन, भन्न पनि हुँदैन, तर मिडियामा धेरै आइसकेको छ। यी यस्ता घटनाहरूको सवालमा चाहिँ बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेकी चेली अमृता नेपाली, उहाँको चाहिँ हत्या नै भइसकेको भएको हुनाले नाम चाहिँ लिने गरिन्छ यस्तो घटनाहरूमा। यी यस्ता घटनाहरू यति धेरै बढे। निर्मला काण्डमा सबै यहाँलाई थाहै छ, मिडियामा हामीले त्यति बेला आह्वानै गर्नु पर्यो, जो जेसन वैद्य, अमृत विष्ट लगायतका साथीहरू हामीले चाहिँ पोस्टरको एउटा अभियान चलाएका थियौँ। त्यति बेला चाहिँ के के अब पार्टीहरूले आफ्ना चिन्ह राखेर पनि गर्नुभयो। स्वतन्त्र रूपमा नागरिकहरूले हामीले एउटा भन्यौँ मात्रै, नागरिक समुदायबाट त्यसमा चाहिँ आयो साथ, समर्थन, सहयोग, शुभकामना। आज चाहिँ हामीले यी यस्ता घटनाहरू फेरि पटक पटक नहोस् भन्नका लागि जति अभियानहरू सञ्चालन गरे पनि पछिल्लो समय एउटा एकदमै दर्दनाक घटना चाहिँ भएको छ। एकजना चेली जो 8 कक्षामा पढ्दा पढ्दै बलात्कृत हुनुभयो, जोबाट बलात्कृत हुनुभयो उहाँलाई नै फेरि ज्वाइँ मानेर, दुलाहा मानेर ती बलात्कृत छोरीलाई विवाह गरेर अन्माइयो। यो धेरै यस्ता घटनाहरू पछिल्लो समय पनि आएका छन् र उहाँ यसरी बलात्कृत भइसकेपछि पनि बुहारी बनेर गइसकेपछि यति धेरै यातना भयो त्यो परिवारबाट। त्यो बुहारीको पक्षमा एकजना ससुराले मात्रै बोल्नुभयो, अरू परिवारका सबै सदस्यहरूले उहाँलाई यातनापूर्ण गतिविधिहरू मात्रै गरिरहनु भयो र ससुराले चाहिँ बुहारीको पक्षमा बोलेको भएको हुनाले त्यो ससुरालाई नै घर निकाला गरियो। त्यो ससुराले नै घर छोडेर हिँड्नुपर्ने स्थिति भयो। अहिले वर्षौँसम्म उहाँ त्यो ससुरा जसले बुहारीलाई सपोर्ट गर्नुभएको थियो उहाँ कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन। र यो बुहारीलाई पनि कुनै पनि निहु झिकेर यो घरबाट हटाउनका लागि, सम्पत्ति पनि नदिनका लागि, दुईटा सन्तान भइसकेर पनि, दुईटा छोरी भइसकेर पनि निहु खोजिरहेको थियो त्यो परिवारले। र त्यहाँ मजदुरी गर्ने एकजना युवालाई दिउँसोको समयमा काम गर्ने, बेलुका उसलाई जबरजस्ती लिएर आएर यी बुहारीसँग नाङ्गै बनाएर डोरीले बाँधेर दुईटालाई एकै ठाउँमा जोडेर डोरीले बाँधिदिएर लडाएर अनि गाउँभरिका मान्छेहरूलाई बोलाएर यिनीहरू चाहिँ यस्तो अवाञ्छित गतिविधिमा संलग्न छन्, अवाञ्छित गतिविधिमा संलग्न भएको हुनाले यस्तो भयो भने अरूसँग यौन सम्बन्ध राखेको थाहा भयो भने सम्बन्ध विच्छेद गर्न पाउने कानुन छ। अनि यसैलाई आधार बनाएर त्यो युवालाई हामीले भनेको तिमीले मानेनौ भने तिमीलाई मारिदिन्छौँ भनेर यसो गरे। उनी चाहिँ नेपालको एउटा चाहिँ अलिकति मध्य तराईको क्षेत्रका व्यक्ति हुनुहुन्छ। उहाँ यसलाई भित्री मधेस पनि भनिन्छ, त्यो जिल्लाको व्यक्ति। उहाँलाई मार्ने धम्की दिएपछि उहाँ आफैले आफ्नो अनुमति बिना त्यसरी बाँधिएर अरू मान्छेहरूले तिमी यस्तो गतिविधिमा संलग्न रहेछौ उहाँसँग भनेर भन्दाखेरि उनले भने यस्तो होइन, मलाई मार्ने धम्की दिएको कारणले मात्रै मैले यो बाध्यतापूर्वक यो अवस्थासम्म ल्याइ पुर्याएको, यो अवस्था भोग्नु पर्यो उहाँले भन्नुभयो। र उहाँलाई चाहिँ त्यो गाउँबाट भगाइयो। अनि यी चेलीलाई मात्रै सम्बन्ध विच्छेदको मुद्दा दायर गरेर अहिले अदालतमा पनि छ। तर हामीले अदालतको सम्बन्धमा केही प्रश्नहरू आयो भने उहाँले नै बोल्नु होला, अदालतको विषयमा हामी केही पनि भन्दैनौँ। यो अवस्थामा रहनु भएको एकजना चेली अहिलेको समयमा पनि यति बर्बर यातना चाहिँ देख्न सकिन्न, तर त्यहाँको प्रशासन इत्यादिले त्यो महिलाका आफ्ना कुराहरू भन्न नसकेको कारणले उहाँ धेरै सञ्चार माध्यमहरूमा पनि जान प्रयत्न गर्नुभयो। चलेका टेलिभिजनहरूका चलेका टक सोहरू लगायतका कार्यक्रमहरूमा उहाँ गएर आफ्नो कुरा सुनाउँदाखेरि उहाँहरूले कुरा सुनिदिनु भएन। उहाँले कुरा नसुनेपछि आज ठुला भनिएका सञ्चार माध्यमहरूले नाक खुम्च्याएर चाहिँ कहिलेकाहीँ जिस्क्याउने तर जनताको साँचो आवाज बोल्ने हामी सञ्चारकर्मीहरू यहाँ छौँ र उहाँको आवाज हामी सुनिदिन्छौँ। उहाँलाई आफैलाई भएको के हो आफूले नै भन्नुहुनेछ। त्यसो भएको हुनाले आज हामी the voice of the voiceless यो चाहिँ रियलमा प्र्याक्टिसमा ट्रान्सलेट हुनेछ, म आग्रह गर्छु। तर यति बेला चाहिँ कानुनको सम्बन्धमा के हुन्छ, यो उहाँले हामीलाई स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानसम्म आएर भन्नुभएको हुनाले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानका अध्यक्ष, हामीसँग भर्डिक्ट म्यागजिनका पनि सम्पादक म नारायण प्रसाद दवाडीज्यूलाई आग्रह गर्छु। मैले चाहिँ अनौपचारिकमा जानकारी मात्रै गराएको हो, उहाँले आफ्नो कानुनका सम्बन्धमा केही कुराहरू राख्नुहुनेछ एकदमै छोटकरीमा, र अनि त्यसपछि के भन्नुहुनेछ उहाँले नै भन्नुहुनेछ हाम्रो चेलीले। म आग्रह गर्छु नारायण प्रसाद दवाडीज्यूलाई छोटोमा उहाँले राख्नु भएपछि अनि
पीडित वर्गहरूलाई सहयोग पुर्याउने हाम्रो अभियानको लक्ष्य एउटा त्यो पनि हो। अहिले जुन चेली एउटा अन्याय अत्याचारमा पिल्सिएर हामी समक्ष आइपुग्नु भएको छ, उहाँका मुद्दाहरू छन्, घरेलु हिंसादेखि लिएर धेरै मुद्दाहरू छन्। त्यसमा हामीले के सहयोग गर्न सक्छौँ, हामी त्यसमा लाग्नेछौँ। अहिलेलाई उहाँको पीडा वास्तवमा यो समाजले नै बुझ्नुपर्ने हुनाले यहाँहरूलाई हामीले त्यसको उजागर गरिदिन अनुरोध गरेका हौँ र हामी सम्बन्धित चेलीलाई नै उहाँको पीडाको के थियो पीडा भन्ने कुरो उहाँले नै भन्नुहुन्छ, हामी उपस्थित गराउन चाहन्छौँ।
आइदिनुहोस्।
ठिक छ।
नाम भन्नुभयो
हुन्छ, मुद्दै परिसकेको छ, के भयो, मुद्दै परिसकेको छ होइन?
भन्दा हुन्छ। पिताजी मास्क लाउनु भयो?
बस्नु उतैपट्टि। क्वेसनको एन्सर गरेर अब तपाईँलाई आफूलाई भएको कुरा, आफ्नो कुरा चाहिँ सबै भनिदिनु, अलिकति ठुलै आवाजमा भनिदिनु,
ठुलोमा भन्नु, प्रश्न भन्नु है,
म नानी हो, म यहाँ जन्मेँ, सुरुदेखिको घटनाहरू भनिदिनु।
मुख्य मुख्य भन्दा पनि होला, धेरै भन्दा पनि ठिक अझै। ल भन्नु, ल भन्नु,
तपाईँको नाम चाहिँ के हो?
नाम पनि नभन्नु न।
मेरो नाम
भइसक्यो।
मुद्दा चलिसकेको छ अदालतमा, भन्दा हुन्छ।
नडराइकन भन्नु न, किन डराउनु?
ल भन्नु, पर्दैन, नाम नभने हुन्छ।
ठिक छ, नाम नभन्नु होइन, नाम पर्दैन। तपाईँको त्यो घटनाक्रम होइन, घटनाक्रम भन्नुहोस् न सुरुवातदेखि है, सर र भन्नुहोस् न।
तपाईँलाई के चाहिँ भएको त्यो चाहिँ भन्नु न होइन।
ल भन्नु,
सुरुदेखि घटनाक्रम सबै आजसम्मको भन्दा
भन्नु,
ल ल भनिदिनु। म 8 कक्षामा पढ्दा यस्तो भयो भन्नेबाट सुरु गर्नु।
ल त्यहाँबाट सुरु गर्नु।
उहाँको दाईहरू हुनुहुन्छ दुईजना।
उहाँको दाईहरू हुनुहुन्छ एकजना
भाइ हो,
भाइहरू हुनुहुन्छ दुईजना, नत्र भने उहाँले सक्नुहुन्न, उहाँले अलिकति गर्नुहोस् प्रयास होइन, नत्र भने उहाँहरूले
तपाईँ 8 कक्षामा पढ्दादेखिको जुन समस्या सुरु भएको छ त्यसलाई बिस्तारै भन्दै जानुहोस्।
Hello hello hello.
यसो गर्नुहोस् न दाइ, तपाईँ यता आएर बस्नुहोस् न, भनिदिनु अघि जसरी भन्नुभयो
म 8 क्लासमा पढ्दै थिएँ। म 7 क्लास पास गरेर 8 क्लासमा पढ्दै थिएँ। त्यसकै उसमा मेरो घरभन्दा माथिल्लोपट्टिको शङ्कर प्रसाद नेउपाने भन्ने केटाले मलाई जबरजस्ती बलात्कार गरेर गर्नुभयो। तर मैले त्यो कुरा कसैलाई पनि भनेको थिएन र मलाई त्यो थाहा पनि थिएन। जबरजस्ती गर्नुभयो के अन्धधुन्धोमा थिएँ म। अनि म स्कुल जाँदै गरेँ। स्कुल जाँदै गर्दाखेरि मलाई अलि अप्ठ्यारो महसुस जस्तो भइरहेको थियो। अनि त्यहाँबाट मलाई स्कुलमा केही कुराहरू चलेको जस्तो कुरा थाहा पाएँ। त्यहाँबाट म स्कुल जान छोडेँ। म स्कुल जान छोडेपछि अनि त्यो गाउँकै शङ्कर प्रसाद नेउपाने भन्ने मेरो श्रीमान हुनुहुन्छ, उहाँ घर छोडेर भाग्नुभयो। हल्ला चलेपछि भागेपछि गाउँकै मान्छेले तैँले यस्तो फलानु चेलीलाई फलानुलाई यस्तो गरेपछि तँ आफैले स्वीकार्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। र उहाँ घर फर्किनु भएर घरमा आएपछि गाउँका भद्र भलाद्मीहरू बसेर मलाई शङ्कर प्रसादको घरमा भित्राइयो। भित्राएपछि मेरो जीवन सुरु भयो। त्यहाँ मलाई थाहा भयो कि बल्ल म गर्भवती भएछु भन्ने कुरा। अनि त्यही हुँदै गर्दा मलाई त्यो घरमा कसैले पनि केही वास्ता गर्नुहुन्थेन, तर म त्यही घरमा बसी नै रहेँ। र 3 महिनापछि मेरो छोरी जन्मी। छोरी जन्मिँदा पनि मलाई त्यो घरमा कसैले वास्ता गर्नुहुन्थेन। मेरो अब बुवा भनौँ कि ससुरा बुवा भनौँ, उहाँ हुनुहुन्थ्यो। पहिला पनि नजिकैको नाताले मैले बुवा नै भन्ने गरेको थिएँ, तल्लो घर र माथिल्लो घर भएकोले। उहाँले भन्नुहुन्थ्यो कि हामी सबै समान हौँ, हामी सबै समान भएपछि सबैजनालाई समान व्यवहार गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर त्यो कुरो मेरो परिवारलाई पच्दैन थियो। त्यसकारण उहाँहरूले उहाँलाई फलानुलाई चाहिँ यति धेरै माया गर्ने, हामीलाई चाहिँ हेला गर्ने भन्नुहुन्थ्यो मेरो घरका परिवारहरूले। त्यस्तै हुँदै गएको थियो, तर त्यो पनि सहँदै गए। त्यस्तै हुँदै जाँदा मेरो जेठी छोरी 3 पुगेर 4 लागेपछि शङ्कर प्रसाद नेउपाने विदेश जानुभयो। विदेश जाँदैको सिलसिलामा मेरो कान्छी छोरीको गर्भ रह्यो। कान्छी छोरीको गर्भ रहेपछि मेरो कान्छी छोरी जन्मी। म त्यही दुःख, त्यही पीडा र त्यही उसमा झेली नै रहेको थिएँ। कान्छी छोरी जन्मेपछि झन् बढी मलाई तनाव भयो। कान्छी छोरीको गर्भ हुँदा पनि मेरो सासु आमाले के भन्नुभयो भने 28 दिनमा पनि कहिले गर्भ कसैको गर्भ रहन्छ भनेर एउटा गाउँको आमा समूहमा गएर त्यत्रो आवाज उठाउनु भयो। त्यो कुरा मलाई थाहा थिएन। गाउँका मान्छेहरूले कुरा गरेपछि तिम्रो सासूले यस्तो आवाज उठाए, तर हामीले भन्यौँ, हामीले सबै कुरा बतायौँ भनेर भन्नुभयो। मैले केही भनिनँ र मेरो छोरी जन्मेपछि झन् धेरै दुःख कष्ट सहेँ। सहँदै सहँदै जाँदा मेरो कान्छी छोरी जन्मिँदा मेरो ससुरा बुवा घरमा हुनुहुन्थेन। पहिला त ससुरा बुवाले अलिअलि केही माया गर्नुहुन्थ्यो, केही आधार थियो बाँच्नको लागि। त्यहाँबाट ससुरा बुवालाई पनि त्यस्तै नभएका झुटा आरोप लगाएर ती गाउँलेहरूले गाउँबाट निकाले र मेरो ससुराबा पनि घरमा हुनुहुन्थेन र म एक्लै थिएँ। त्यो परिवारले मलाई कस्तो व्यवहार गर्नुभयो होला त्यो म सोच्न पनि सक्दिनँ र भन्न पनि सक्दिनँ। त्यो पनि सही नै रहे। उहाँ विदेश जानुभयो, उहाँले मलाई एक कल फोन पनि गर्नु भएन, केही वास्ता नि गर्नु भएन। तर पनि त्यति बेला ढुङ्गाको घर थियो, ढुङ्गा माटाको घर भएको कारणले मैले कालिका स्थान भन्ने ठाउँमा एउटा फोन सेवा थियो, प्रहरी चौकी चेक पोइन्ट अगाडि, त्यहाँ गएर मैले चिठी मार्फत कोही आफन्तहरू, उहाँको नजिकका आफन्तहरू लगाएर मैले नम्बर पत्ता लगाएर गरेँ। त्यतिखेर मैले कसले पैसा दिन्थ्यो होला र मलाई, तैपनि मैले मेला गएर पैसा लिएर आएर मैले माटो लिन जान्छु भन्ने न्यु पारेर मैले कालिका स्थान प्रहरी चौकीमा गएर मैले उहाँलाई फोन गरेँ, तर केही आवाज बुझ्न सकिनँ। मेरो पैसा सकियो तर उहाँसँग मैले कुरा गर्न सकिनँ। त्यहाँबाट म फर्केँ। फेरि अर्कोचोटि 1-2 महिना पछाडि म फेरि गएर फोन गरेँ, त्यस्तै बहाना बनाएर। त्यतिखेर चाहिँ केही आवाज बुझेको थिएँ र मैले सबै कुरा उहाँलाई भने, कुरा गरेँ, किन फोन गर्नुहुन्न, किन यस्तो गर्नुहुन्न, किन यस्तो भयो, हामीसँग दुई दुईवटा बच्चा छन् भन्दाखेरि तँलाई कसले दियो यो नम्बर, कसरी पत्ता लगाइस्, के गरिस् भनेर उहाँले मलाई सोध्नुभयो। मैले मन भएपछि जहाँबाट पनि पत्ता लाग्छ, हजुरलाई पो मेरो माया छैन त भनेर भने। त्यस्तै कुरा भयो, धेरै कुरा गर्न पाइनँ, मसँग पैसा थिएन, मिनटको 60 रुपियाँ लिनुहुन्थ्यो। अनि त्यस्तै हुँदै गयो। हुँदै जाने अवस्थामा गाउँलेहरूले के भन्थ्यो भने तेरो श्रीमान विदेश गएको छ, अर्को श्रीमती बिहे गरेको छ अरे, यस्तो छ अरे, उस्तो छ अरे भन्थे। तर मलाई केही लाग्ने थिएन, उहाँ मेरो श्रीमान हुनुहुन्छ भन्ठान्थेँ, भगवान् सम्झिन्थेँ र बस्थेँ, कसैको कुरामा विश्वास गर्ने थिएन। त्यही घरमा मैले रातो दिन दुःख गरेँ। मसँग मेरो दुई दुईवटा बच्चा थिए, यो मेरो घर हो, यो मेरो परिवार हो, मेरो दायित्व थियो, मैले गर्नुपर्छ भने। तर आज म यो अवस्थामा आउनु पर्यो। म त्यसैमा धिक्कार छु मेरो जीवन। तर त्यति हुँदा पनि मसँग मेरो दुईटा बच्चा छन्। मेरो बच्चाको लागि मैले केही गर्नुपर्छ भनेर म अहिलेसम्म बसि नै रहेको छु। र उहाँ 2071 सालमा विदेशबाट घर फर्किनु भयो। घर फर्केपछि पनि मैले त्यही अवस्था पाएँ। उहाँ घरमा बस्नुहुन्थेन, खालि बाहिर मात्र बस्नुहुन्थ्यो। मलाई केही वास्ता गर्नु भएन, मलाई केही मतलब गर्नु भएन। मैले के सम्म सहेँ भने मैले बिहान के खाएँ, बेलुका के खाउँ, आज एउटा कपडा लाएँ भने अर्को भरे मेरो कपडा फोहोर भएको बेलामा मेरो फेर्ने कपडा थिएन, त्यो दिन पनि पार गरेँ मैले। आज आएर उहाँ विदेशबाट आएपछि पनि उहाँ बाहिरै बस्ने, बाहिरै खाने, बाहिरै रमाउने गर्नुहुन्थ्यो। उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, घर गाउँ गए पनि उहाँ आफ्नो आन्टीको घरमा मात्र बस्नुहुन्थ्यो। म भन्थेँ मसँग ओढ्ने कपडा थिएन, मेरो बालक बच्चा थिए, ती बच्चाहरूलाई मैले एउटा पछ्यौराको भरमा हुर्काएकी हुँ। मसँग केही थिएन, मसँग पैसा थिएन, त्यही घरमा काम गर्थेँ, त्यही घरमा उहाँहरूले खाएको खाना खाएर छोडेको खाना खाएर बस्थेँ, जस्तो दिनुहुन्छ त्यस्तै खान्थेँ। त्यसरी दिन बिताउँदै थिएँ। तर 2075 साल साउन 11 गतेको घटना सम्झिँदा मलाई साह्रै लाग्छ। म एउटा घरमा मेरा श्रीमानले, मेरो परिवारले मलाई केही नगरे पनि मेरा दुईटा बच्चा छन् भनेर म आफू सङ्घर्ष गरेर बसेको थिएँ। न मैले शङ्कर प्रसाद नेउपानेसँग केही मागेकी थिएँ, न मैले शङ्कर प्रसाद नेउपानेलाई केही भनेकी थिएँ, न शङ्कर प्रसादको बारेमा कोही कसैसँग आवाज उठाएकी थिएँ। तर पनि मलाई उहाँले आफ्ना आफन्तका कुरा सुनेर तेरी श्रीमती यस्ती, तेरो श्रीमती उस्ती भनेर आफन्तहरूले उहाँको कान भर्नुहुन्थ्यो पहिल्यैदेखिबाट। तर म कसैको कुरा सुन्ने थिइनँ, म आफ्नो कर्तव्यमा बसिरहेको थिएँ। मैले अरू केही देखेकी थिइनँ, मेरो ती दुईटा छोरीहरू मात्र देखेकी थिएँ। अरूले जे भने पनि म आफ्नो कर्तव्य भुलिनँ। तर पनि उहाँले आफ्नो कर्तव्य भुलेर बाटो बिराउनु भयो कि मलाई नकारात्मक दृष्टिले हेर्नुभयो र आज यो अवस्थामा ल्याउनु भयो र म यहाँ आउन बाध्य भएँ। साउन 11 गतेको दिन मेरो त्यो दिन पनि मेरो बच्चा बिरामी थियो। एउटा घर गाउँमा कुल्ली काम गर्न आएको अर्कै केटा, नचिनेको अपरिचित केटा, उहाँले गाउँघरमा मेरो बुवाको घर पनि बनाउनु भयो। गाउँघरमा धेरै घरहरू बनाउनु भएको थियो र मेरो बुवाको घर बनाउने उसमा भाइहरूले मलाई सबै काम जिम्मा दिएर उनीहरू काठमाडौँ बस्थे र मैले त्यो कामहरू सबै त्यही मान्छेहरूलाई भनेर मेरो छोरीले भने। त्यसो भनेपछि मेरो छोरीलाई उठाएर अन्टी खोइ अन्टी भनेर बाहिर निकाल्नु भयो र अन्टीको घरमा पठाउनु भयो। र म बाहिरै थिएँ। उहाँले के भन्नुभयो भने यो दुईटालाई डोरीले बाँधेर एकै ठाउँमा लडाइदे, यिनीहरू यस्तो व्यवहार गर्ने भनेर उहाँले मलाई भन्नुभयो। र त्यसो भनेपछि गाउँकै एकजना केटा पुष्पप्रसाद नेउपाने भन्ने उहाँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई जबरजस्ती आँगनबाट उठाएर घिसार्दै मलाई भित्र लानुभयो र भित्र लगेपछि उहाँले मलाई त्यो केटासँग जबरजस्ती डोरीले बाँध्न लाग्नुभयो र त्यसमा सागर नेउपाने भन्ने भाइले मलाई पछाडिपट्टिबाट, सागर र रामचन्द्र भन्ने भाइले पछाडिबाट समाउनु भयो। मैले सकुन्जेल हातले झड्कारेँ, मैले केही गल्ती गरेको छैन, मलाई यो नचिनेको अपरिचित मान्छेसँग मलाई यस्तो नगर्नुहोस्, बरु म मेरो बच्चासँग गएर जहाँ गएर नि जीवन निर्वाह गर्छु भन्दा मैले हात जोड्दा रिक्वेस्ट गर्दा केही पनि मलाई मान्नु भएन। मैले यस्तो यताउति हात झड्कार्दाखेरि उहाँले मलाई झन् सिधा बनाएर समातेर त्यो मान्छेसँग जबरजस्ती खप्ट्याएर डोरीले बाँधिदिनु भयो। पुष्पप्रसाद नेउपाने, सागर नेउपाने र रामचन्द्र नेउपाने तिनजना भएर अनि मेरो श्रीमानले चाहिँ गाउँकै वडाध्यक्ष केशरबहादुर बुलुनलाई भन्नुभयो कि अङ्कल यस्तो घटना देखे छ यहाँ घरमा आउनुहोस् भनेर भन्नुभयो र फोन गरेर बोलाउनु भयो। उहाँ फोन गरेको 5 मिनटमै मेरो घरमा आइपुग्नु भयो। अनि मैले उहाँलाई पनि भने, अङ्कल हजुरको छोरी होइन म, मलाई किन यो अवस्थामा ल्याइयो, मैले के गल्ती गरेँ भनेर भन्दाखेरि उहाँले मेरो कुरा सुन्नु भएन। उहाँले यो अवस्थामा मैले देखिसकेपछि म प्रहरीलाई फोन गर्छु भनेर प्रहरीलाई खबर गर्नुभयो। अनि उहाँले बाहिर जानुभएको थियो, उहाँहरूको के कुरा भयो त्यो मलाई थाहा छैन। अनि आधी घन्टा पछाडि आएर मेरो डोरी फुकाइदिनु भयो। डोरी फुकाइदिनु भयो र प्रहरी आएर मैले के भने प्रहरीलाई नि मैले हात जोडेर भने मेरो भाइहरूलाई खबर गरिदिनुहोस्, मसँग फोन छैन, मेरो बच्चा ल्याइदिनुहोस्, अनि जहाँ लानुहुन्छ त्यहीँ जान्छु भनेर भन्दा भोलि हुन्छ तपाईँको, भोलि हुन्छ भनेर मलाई जबरजस्ती गलत त्यहाँ लैजानु भयो। मेरो कुरा बुझ्नु भएन, मलाई केही कुरा सोध्नु भएन, त्यसरी लानुभयो। र म रातिको 12 बजे म त्यति धेरै कष्ट सहँदा पनि रातिको 12 बजे ती पापीहरूले मलाई पुलिसको भ्यानमा राखेर त्यो अपरिचित केटासँग राखेर पठाए। मेरो यस पठाए र त्यहीँ कालिका स्थान मेडिकलमा मेरो पिसाब चेक गराइयो। तर मैले धेरै पिटाइ खाएको थिएँ। म धेरै पिटेर मेरो शरीर थक्थिलो भएको थियो, मेरो पिसाब पनि रोकिने थिएन र अहिले पनि मेरो पिसाब रोकिँदैन। त्यस्तो हुँदा पनि मेरो शरीरको चेक जाँच भएन। उहाँहरूले सम्झिनु भयो कि यसले अनैतिक मान्छेसँग नराम्रो व्यवहार गरेछ भनेर। तर मैले कुनै पनि दिन जब शङ्कर प्रसाद नेउपानेले मलाई बलात्कार गरेको थियो त्यो दिन सम्झिँदा मलाई काली लाग्छ, म त्यो सोच्न सक्दिनँ। तर अपराधीले मेरो कुरा बुझेन र आज यो ठाउँमा आउनु पर्यो म। र मसँग मेरो दुईटा छोरीहरू छ। तर मैले प्रहरी कार्यालयमा आएपछि म कालिका स्थानमा मेडिकल चेक गरेपछि म प्रहरी कार्यालयमा कालिका चौकीमा लगेर बुझाइदियो बेत्रावतीको प्रहरीले। अनि त्यहाँबाट त्यो दिन म त्यही प्रहरी कार्यालयमा बसेँ। अनि त्यहाँबाट भोलिपल्ट मैले बिहानै मेरो छोरीलाई ल्याइदिनुहोस्, मेरो भाइलाई खबर गरिदिनुहोस् भने। अनि मेरो छोरी 11 बजेतिर आए र तिनीहरू पनि 11 बजेतिर आए। अनि त्यहीँ मलाई अरू केही थिएन, मलाई मेरो छोरी बिरामी थिए, त्यो छोरीको तनाव थियो र मिलापत्र मेरो त्यहाँ कोही पनि थिएन, त्यही भट्टाहरू मात्र थिए र मिलापत्र गराएर मलाई घर पठायो। मैले पर्सिपल्ट मेरो छोरीको खुट्टामा ठोकिएर सानो चोट लागेको थियो, त्यही हुँदा पिप र रगत बग्न थाल्यो र मैले पर्सिपल्ट कालिका स्थानमा बोकेर ल्याएर गाडी चढाएर मेरो छोरी काठमाडौँ पठाएँ। र अनि म घरमा भएको भैँसी बाख्रा सबै पुगाएर पठाएर म पनि काठमाडौँ आएँ। र म पहिला राष्ट्रिय महिला आयोगमा गएँ मेरो भाइको साथमा। त्यहाँ गएर एउटा निवेदन दिएँ। अनि निवेदन दिएपछि मलाई मेडिकल रिपोर्ट चाहिन्छ भन्नुभयो र कालिका चौकीमा मेरो सामान्य चेक जाँच भएको थियो र त्यो चौकीमा अनि म कालिका स्थान गएर फेरि धुन्चे गएँ। धुन्चे गएपछि सन्तोष तामाङ सरले भन्नु मेडिकल रिपोर्ट अब 15 दिन जति भइसकेको थियो, मेरो दागहरू सबै अलिअलि मात्रै बाँकी थियो। अनि धुन्चे जिल्ला हस्पिटलमा मेरो मेडिकल रिपोर्ट बनाइदिनु भयो सन्तोष तामाङ सरले, डिएसपी हुनुहुन्थ्यो उहाँ। अनि उहाँले मेडिकल रिपोर्ट बनाएर अनि म आएँ। अनि आएर राष्ट्रिय महिला आयोगमा निवेदन दिएर अनि त्यहाँबाट उहाँले निवेदन गर्नुभयो र बार एसोसिएसनमा चिठी काटिदिनु भयो र अनि त्यहाँबाट जिल्ला अदालत अनि डिएसपी कार्यालय गएँ र त्यहाँबाट जिल्ला अदालतमा मेरो अहिले मुद्दा चलि नै रहेको छ। तर मसँग पैसा पनि छैन, मसँग कोही नेता पनि छैन, मसँग मेरो आफ्नो श्रीमान त छैन, मसँग को हुन्छ र? मसँग मेरा दुईवटा भाइहरू छन् र मेरा दुईटी छोरीहरू छन्। त्यही भएर अदालत जाँदा पनि म सन्तुष्टि छैन। उहाँहरू मैले के सोचेकी थिएँ, मसँग कोही नभए पनि मसँग कानुन छ भन्ने सोचेकी थिएँ, तर नहोला जस्तो सोचेको छु। तर म जस्तै पीडित महिलाहरू कति हुनुहुन्छ होला त्यो मलाई थाहा छ। मेरै गाउँमा नि धेरै हुनुहुन्छ, उहाँहरूले बाहिर ल्याउनु भएको छैन। मैले नि अहिलेसम्म 19 वर्ष भइसक्यो सङ्घर्ष गरेर बसेको, तर म केही हुन सकिनँ। मैले सङ्घर्ष गरेको व्यर्थ भइरहेछ। ती समाजले मलाई घृणा नै गरिरहेछन्। अब मैले अदालतबाट न्याय पाउँछु, मैले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा हो र म जस्ता पीडित महिलाहरूले पनि न्याय पाउन् भन्ने मेरो धारणा हो।
अब एकैछिन ल, यहीँ बसौँ होइन। हामीले चाहिँ अलिकति क्याचै हुँदो रहेछ क्या सानो मान्छे होइन। हामीले चाहिँ यो अवस्थामा उहाँहरू पुगेपछि न्यायका लागि ढोका ढकढक्याउँदै पुग्दाखेरि त्यो जो केटा मान्छेसँग उहाँलाई बाँधेर लडाइयो, नाङ्गै बनाएर एकअर्कामा खप्ट्याएर डोरीले बाँधेर लडाएर चाहिँ अनि यिनीहरू बिचमा यस्तो सम्बन्ध छ भन्ने देखाइयो। यस्तो बर्बर खालको यातना जुन छ नि, यो आदिम युद्धकालीन समयमा शत्रु राज्यका सैन्यबन्दीहरूलाई मानसिक रूपमा समेत चरम यातना दिनका लागि नाङ्गै बनाएर एकअर्कामा यसरी बाँधेर लडाउने गरिन्थ्यो। अनि छुनसम्म नसक्ने तर एकदमै छेउमा पुग्ने गरिकन दुईटालाई नाङ्गै बनाएर यसरी लडाइन्थ्यो। अहिले पनि अमेरिकी सैनिकहरूले यस्तो खालको यातना दिने गरेको छ। इराकमा युद्धबन्दीहरूलाई यस्तै यातना दिएको थियो। त्यस्तो यातना हामीभित्रै यहाँभित्र भइरहेको छ। तर प्रहरी प्रशासनले जो केटा मान्छेसँग त्यसरी खप्ट्याएर बाँधेर लडाइयो नाङ्गै बनाएर, त्यो केटा मान्छेलाई किन भगायो? त्यो केटा मान्छेलाई किन त्यहाँबाट बाहिर निकालियो? त्यो केटा मान्छेको बयान बकपत्र गर्नका लागि अदालतमा किन ल्याइएन? अभियोग पत्र तयार गर्दाखेरि अनुसन्धानको क्रममा त्यो केटा मान्छेले सबै कुरा बोल्ने थियो, उसलाई बोल्न किन लगाइएन? यो के हो भने नेपालमा अझै पनि हुने खानेहरूले, राजनीतिक पहुँच भएकाहरूले, प्रहरी प्रशासनमा आफ्नो पहुँच जमाएकाहरूले अन्याय गर्नेहरूको पक्षमा नै यसरी प्रहरी प्रशासन अदालत समेतबाट काम गराउँदा रहेछन् भन्ने कुराको प्रमाण हो। कि हामी सबैको दिमागमा यति आउँदैन कि त्यो केटा मान्छेलाई पनि वास्तवमा के हो तिमीहरू हो त्यो केटा मान्छेसँग नाङ्गे बनाएर त्यसरी लडाएर सुताइएको कुरो देखाएर अब यस्तो सम्बन्ध भएको हुँदाखेरि सम्बन्ध विच्छेद गर्न पाइन्छ, केटा मान्छेले मुद्दा हाल्न पाउँछ भन्ने कानुनी व्यवस्था छ। हो त्यो कानुनी व्यवस्थाको सुविधा लिनका लागि केटा मान्छेले यसरी नभएको घटना देखाएर उनीहरू बिचमा सम्बन्ध छ भनेर स्थापित गर्नका लागि त्यो केटालाई यसरी बाँधेर राखियो। त्यो केटा मान्छे आफै नै त्यसपछि बोलेको छ होइन, पटक पटक गएर यस्तो होइन वास्तवमा मलाई मारिदिन्छु भनेर यो गरे, म यो गाउँ छोडेर ज्यान बचाउन भाग्न चाहन्छु भनेर भन्यो। अनि त्यही आधारमा सम्बन्ध विच्छेदको मुद्दा चाहिँ केटा मान्छेले दर्ता गर्यो, उहाँको श्रीमानले दर्ता गर्यो। हो यो मूल कुरा त यहाँनिर छ नि। यहाँनिर किन कुनै पनि प्रहरी प्रशासनले, अनुसन्धान अधिकृतले अदालतमा आइसकेपछि त्यहाँ सरकारी वकिलले, यहाँ आइसकेपछि फेरि न्यायाधीशबाट अहिलेसम्म भएका आदेशहरूमा त्यो व्यक्तिलाई झिकाउने आदेश किन गरिएन? न्यायाधीश होस् कि जोसुकै होस्।
मैले काटेँ तपाईँलाई प्रश्न, तपाईँले ठ्याक्कै भनिराख्नु भएको छ, ठ्याक्कै पोइन्टमा हो। तपाईँले भनिराख्नु छ न्यायाधीशले किन चाहिँ आदेश दिँदैन पक्रेर ल्याउने भन्दाखेरि तपाईँ पनि एउटा वकालत गरिराखेको व्यक्तित्व होइन, समाज परिवर्तनको लागि एउटा ठुलो हिसाबमा तपाईँले चाहिँ किन पहल चाल्नु भएन?
एकदमै सही यो प्रश्न कि हामीलाई अहिले स्वतन्त्र राष्ट्रिय अभियानले चलाएका यी अभियानमा हामीले यी कामहरू गरिरहेको जो जानकारीहरू भयो, त्यसपछि उहाँ मैले यो प्राप्त गर्न सकिनँ, यो भएन, मलाई अझै पनि सोधिनुपर्ने खोजिनुपर्ने मान्छेहरूलाई समेत सोधिएन, त्यसकारण मैले न्याय पाउन मलाई गाह्रो हुन लागिरहेको छ, तपाईँहरूले यो विषयलाई पुर्याइदिनुहोस् उहाँले भन्नुभयो। उहाँले भन्नुभएपछि अब हामीले सम्पूर्ण रूपमा यहाँबाट रसुवासम्म पुगेर यो घटनाको बारेमा हामी स्वयंले।